साथीहरू, मेरो चिया पाक्दैछ, रेडी हुँदैछ साथीहरू। फेरि फर्केर आउँदैन। अब अरू कुरा नभए तापनि यो मुमेन्ट अरू त पछि होला नहोला त्यो आफ्नो ठाउँमा त्यही छ है साथीहरू। आज घरमा। हेलो एन्ड नमस्ते, welcome welcome back to my another vlogs and video लिएर नयाँ दिनको साथ नयाँ भ्लग एन्ड भिडियो लिएर आइसकेको छु साथीहरू। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि घाम पनि मस्त तरिकाले लागिराखेको छ। अनि यहाँ ओ यहाँ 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 मेरो पुन्टुरे पुन्टुरे सानो पुन्टुरे बेबी पनि यहाँ हुनुहुन्छ। अनि उहाँलाई म अनि अहिले चाहिँ दिउँसो टिफिन पठाइसकेको टाइमदेखि भ्लग स्टार्ट गरिसकेको छु। अनि टिफिन खाजा चाहिँ पाकिसकेको छ, पठाइसकेको छ। अब हामीले चाहिँ बेबीलाई खाजा खुवाइराखेको छु होइन। अनि मैले यहाँ भ्लग स्टार्ट गरिरहेको छु कि मुनिको मान्छेहरूले ग्वार ग्वार तितर यस्तो धेरै हेरिराख्नु भएको छ, मलाई अक्वर्ड फिल भइरहेको छ। त्यही पनि म भ्लग चाहिँ बनाइरहेको छु। बोली लडबडी त सक्छ, माइन्ड नगर्नु होला मेरो युट्युब फ्यामिलीहरू, हजुरहरूले त बुझिहाल्नुहुन्छ। अनि खाजाहरू बनाइसकेँ, पठाइसकेँ, बाबुलाई खुवाउँदैछु क्या। अनि औ औ औ औ औ हेलो भनिदेऊ, हेलो हेलो भनिदेऊ, हेलो भन न, नलजाउ न, हेलो भनिदेऊ न। उसलाई चाहिँ भर्खर खाजा खुवाएको। आज चाहिँ उसलाई मैले किबी अनि गिलो रोटी अनि दुध खुवाएको छु। हेलो भनिदेऊ, हेलो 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 हेलो। आफू घरमा हुँदा त बच्चाहरूलाई टाइमले खुवाउन पाइन्छ नि त। अनि मैले मेरो यो टाइम चाहिँ के के कुरामा अपसेट छु, अप एन्ड डाउन भइरहेको छ मान्छेको जीवनमा होइन, के के कुरामा म यस्तो गर्न नपाएर भनेर अपसेट त छु। त्यही पनि मैले मेरो बेबीलाई चाहिँ आफूले टाइम अनुसारको होइन, त्यस्तो कतिजनाले त गर्छु भनेर पनि पाउनुहुन्न नि त, टाइमले भ्याउनुहुन्न। अनि मेरो चाहिँ अहिले केही छैन क्या, घरकै 24 आवर जब छ। अनि त्यसमा चाहिँ मैले आफ्नो बेबीलाई, नखाने बेबीहरूलाई त अब टाइम लाग्छ नि त खुवाउनको लागि। अनि मस्त तरिकाले आफ्नो टाइम चाहिँ उसँग स्पेन्ड गर्न पाइराखेको छु। खुसी लाग्छ, यो मुमेन्ट फेरि फर्केर आउँदैन। अब अरू कुरा नभए तापनि यो मुमेन्ट अरू त पछि होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर यो कुरा चाहिँ फेरि पछि हुन्छ, यो टाइम आउँछ भनेर सोच्दा भएन। फेरि अर्को बेबी भयो भने मात्रै हो, यही बेबीसँग त हुँदैन नि त। त्यही भएर मैले मस्त तरिकाले टाइम स्पेन्ड गर्न चाहिँ पाएको छु। उसलाई खुवाउन पनि टाइम लिएर होइन, ऊ छिटो खाँदैन, टाइम लिएर खुवाउनुपर्छ, टाइम लिएरै खुवाउन पाइरहेको छु। खुसी लाग्छ यस्तो उसले। अनि अरू त यस्तै छ हौ साथीहरू, अब के के हुन्छ हेर्दै गर्नु होला। आज दिदी पनि आउनुभएको छ विराटनगरदेखि, ठुलो दिदी, अनि तल जानुभएको छ बुवा घर। बिहान आउनु भएर जानुभएको, अब एकछिनमा आउनुहुन्छ होला। घाम लागिरहेछ, लुगा धोएर सुकाए माथि छतमा लगेर, अब बाबुलाई खुवाएर के के हुन्छ हेर्दै गर्नु होला। स्टे ट्युन साथीहरू। अनि मेरो च्यानललाई गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है साथीहरू भन्न चाहन्छु। ल मैले चाहिँ नानीलाई माम खुवाइसकेपछि नि पर्दाहरू धुनु थियो, यो पर्दाहरू होइन धोएर सुकाइवरी फेरि लगाइसकेँ, सुकिसक्यो नि त्यो पातलो खालो छ, अनि धुनु थियो, धोएँ ओरेँ, सफा सफा गरेँ झ्यालस्याल, अनि फेरि पर्दा लगाएँ। अनि बन्डा गोल पारेको थियो, सफा सफा गरेँ। अब दुध उखाएर एकछिन सुते त हुन्थ्यो साथीहरू, चिया खानुपर्ने हामी। अब त धेरै बेर पनि सुतेन। पुछ।
यस्तो छ उहाँको पोच। म चाहिँ छु यहाँ भर्खर काम सकेँ, कति 3:30 हुन आँटिसक्यो होला आज त, 3:30 भइसक्यो। सक्खर खाँदै बसिरहेको छु साथीहरू। यस्तो छ। अब नानी लिन जाने बेला भइसक्यो होइन, नानी लिएर आउनु पर्ने हुन्छ। मैले चाहिँ आज पर्दा सर्दा धोएँ के, अनि झ्यालहरू सफा गरेँ। अहिले नानीलाई खाजा खुवाइदिएर दिउँसोको टाइममा काम सकेर, अनि पर्दा त पातलो खाले थियो नि त यो नेटको, यो त सुकि नै हाल्यो। अनि फेरि सुकेर फेरि लगाइसकेँ। अनि अब बाबु एकैछिन धेर बेर सुतेन आज, अनि सुते त हुन्थ्यो भनेर दुध खुवाएर सुताउन खोजेको, के गर्छ दुध खाँदैछ। नानी लिन जाने बेला हुन आँटिसक्यो। अनि आज आमा आउनु नै भएको छैन, अब खाजा खान पनि आमा आएपछि खाने भनेर। यस्तै छ गाइज, अब के के हुन्छ हेर्दै गर्नु होला है साथीहरू। मेरो चिया पाक्दैछ, रेडी हुँदैछ साथीहरू। चट्ट लाएर चिया होइन, चिया र सुक्खा रोटी रेडी हुँदैछ। आज चिया र रोटी खाइन्छ खाजा। यस्तै छ है, यस्तै छ है साथीहरू। आज घरमा भेला हुन टाइम लाग्यो, त्यही भएर खाजा म पनि नखाइकन एक्लै खान मन लागेन, अनि नखाइ बसेको थिएँ। 4:30 हुन आँट्यो। अब यसलाई नै बेलुकाको खाना हुन्छ कि खाजा हुन्छ थाहा छैन। अब यो रोटी पकाउँछु अनि खानुपर्ने हुन्छ साथीहरू। स्टे ट्युन। चट्ट लाएर हाम्रो रोटीसँग आलु पटपट पटपट पारेर भुट्नु पर्यो होइन, रोटी आलु भुटेर अनि चियासँग खानु पर्यो भन्ने कुरो छ है साथीहरू। म चाहिँ यहाँ पकाउँदैछु साथीहरू। आज चाहिँ मलाई टाउको दुखेर चाहिँ मज भएको छ, चिसो पनि बढेको छ, चिसोले पनि होला। अनि नानी बाबु चाहिँ यहाँ खेल्दैछन्। बोर्डिङबाट आयो अरे खेल्न थालेको तिमीहरू? Welcome छ मेरो च्यानलमा।
Hello guys, welcome back to my YouTube video.
यसले चाहिँ भन्छ तर जहिले उत्तर पश्चिम वा आकाशतिर हेरेर भन्छ, के गरे भनेको अलि मजाले।
Hello guys, welcome back to my YouTube video. आज चाहिँ मैले भगुले पैसा छ। म चाहिँ आज
भोलि के अरे तिम्रो बोर्डिङमा?
मैले मेरो बोर्डिङमा डान्स प्रोग्राम।
तर उसले चाहिँ भाग लिएको छैन अरे।
लिएको छु दुईटामा। दिदी म्यामहरूले नै आफै, सरहरू म्यामहरूले नै आफै छानेर लेखिदिनुहुन्छ नि, केमा गर्ने हो। आफै त लिन पाइँदैन नि त। त्यसो डान्स लिँदा सबैले हात उठाइहाल्छन् अनि नाटकहरू पनि हुन्छ, राखी बन्धनहरू पनि हुन्छ नि त।
ल त्यसो भए यस्तै छ है, हेर्नु खेलौनाहरू विचित्र खेलाएर। अब म चाहिँ बाबुलाई जुत्ताहरू लगाइदिएकै रहेन, जुत्ताहरू ले भनेको होइन, जुत्ता। अनि त्यो भाइलाई माथि टोपी जुत्ता लाउने ज्याकेट छ नि, हो त्यो लिएर आऊ त जाऊ।
खुवाइदियो खुवाइदियो
अनि हाम्रो चोकको अवस्था चाहिँ यस्तो छ है बेलुकाको टाइममा। अब बजारहरू पनि सुनसान छ साथीहरू, यस्तो छ है गाइस हाम्रो चाहिँ। ल मौसम यस्तो छ आजको, चट्ट लाएर। अनि मेरो फुल चाहिँ जिङ्ग्रिङ्ग छ होइन। अनि मेरो खाना पाक्दैछ। आज चाहिँ मलाई टाउको दुखेर नि साथीहरू यस्तो भएको छ। पर्दा सर्दा निकालेर धुनु थियो र धोएँ ओरेँ, सुकेर आधी चाहिँ छतमा छ।
पर्दाहरू चाहिँ ल्याएर हालिसकेँ। यस्तै छ साथीहरू, यसरी नै दिनचर्या बितेको छ। हामी विवाहित महिला अनि हामी चाहिँ के भन्छ, घरको काम गर्नेलाई हाउसवाइफ भएर दिनचर्या चाहिँ यसरी नै बिताउँछौँ छोराछोरीसँग, होइन? छोराछोरीसँग यसरी नै हो जसको पनि। ल है।
साथीहरू हेर्नु न, आज पनि यही कोठामा आएर म भिडियोको एन्डिङ गर्न बत्ती बालेको त फेन पो खोलेछु, तर्सेर गुटुटु भयो कि यस्तो पनि हुन्छ साथीहरू। फेनले रोको, फेनले लाइटै रोको होइन। अनि आजको दिन पनि यस्तै उस्तै मेरो लाइफ बित्यो। बिहे पछाडिको लाइफ, बच्चा बच्ची पछिको लाइफ भनेको यसरी नै बित्छ यार साथीहरू, यसरी नै बित्यो। आजको दिन पनि धेरै कुरा के लम्बाइ चौबाइ गर्नु होइन। अनि बेलुकाको टाइमको खानासाना पनि रोटीहरू, आलुको भुजुरी होइन खाइहाल्यौँ हामीले। नानीहरूलाई पनि खुवाएर अघि सुतायौँ। दिदी र म टु मच आज एकछिन गफ गऱ्यौँ टु मचसँगले। अनि सुत्न आउँदा त 10:30 भइसकेको रहेछ। अनि मैले भिडियोको एन्डिङ गरेको थिइनँ नि त, अनि भिडियोको एन्डिङ यतिखेर गर्दैछु। हजुरहरूलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि म भोलि नयाँ भिडियो लिएर आउने बाचा गर्दै do not forget के भन्छ लाइक कमेन्ट सेयर। ल नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउनेछु साथीहरू। आजलाई यति नै, बाई।